न जनको जननी न च सोदरो न तनयो न च भूरिबलं कुलम्। अवनिकोऽपि न कालवशं गतं भजतरे मनुजा गिरिजापतिम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम सञ्चालक यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, नेपाली नागरिकको सुस्वास्थ्य, उन्नति, प्रगति, सुख, समृद्धि, यस ऐश्वर्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण यहाँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा जिज्ञासा राख्न सक्नुहुनेछ। यदि यहाँले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ भने यसरी बुझिदिनुहोला कि यो कार्यक्रम हेल्थ टेलिभिजन अन्तर्गत सञ्चालनमा आएको नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न मद्दत होस् भन्ने हेतुबाट सञ्चालन भएको कार्यक्रम हो भन्ने बुझिदिनुहोला। र जिज्ञासा पठाउन चाहनुभयो भने जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा के को विषयमा सोध्न खोज्नु भएको छ त्यो पनि जिज्ञासा पनि लेखेर र आफ्नो परिचय दिएर परिचय लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेजमा र ज्योतिष दीपक गुरु नामको फेसबुक पेजमा गएर पनि आफ्नो म्यासेज छोड्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाएका जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। जिज्ञासाहरू आइरहेका छन्, सल्लाह सुझावहरू पनि आइरहेका छन्। त सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ ngam Prasad Bhusal भनेर पठाउनु भएको छ। उहाँले काठमाडौँबाटै हो भन्नुभएको छ। 31 साल 5 महिना 19 गते जन्मिएको भनेर लेख्नुभएछ। जन्म समय दिउँसोको 1:16 भनेर लेख्नुभएको छ। स्वास्थ्य, प्रगति, उन्नति र दाम्पत्य जीवनको विषयमा भनेर छोटोमा उहाँले साङ्केतिक भाषा लेख्नुभएको छ। त ngam Prasad, तपाईँको यो राशिको नाम नै ngam Prasad लेखेर पठाउनु भएको छ। ठिक छ। लग्न वृश्चिक लग्न परेको छ, मीन राशि पर्छ। लग्नमा राहु ग्रह गएर बसेको छ, बृहस्पति चतुर्थ स्थानमा बसेको छ, पञ्चममा चन्द्रमा बस्यो। बृहस्पति र चन्द्रमाको स्थितिलाई निकै राम्रो मानिन्छ। यसै गरी केतु ग्रह सप्तममा गएर बसेको छ। तपाईँले दाम्पत्य विषयमा पनि केही जिज्ञासा राख्न खोज्नु भएको छ। शनिश्चर अष्टम स्थानमा, सूर्य शुक्र दशम स्थानमा गएर बसेको छ, बुध र मङ्गल ग्रह भने एकादश स्थानमा बसेका छन्। ग्रह सर हेर्दाखेरि ग्रहको अवस्था राम्रै देखिएको छ। मङ्गल ग्रह अस्त देखिएको छ। ngam Prasad Bhusal भाइ, तपाईँको ग्रहलाई हेर्दाखेरि अहिले यति बेला शुक्र महादशा चल्दै गरेको अवस्था पनि देखिएको छ। साथै योगिनीतर्फ सिद्धा योगिनी दशा छ। लग्नको राहु पनि छ। अहिले यति बेला गोचरीय स्थिति पनि त्यति धेरै राम्रो चाहिँ छैन, बरु महादशाको दशा चाहिँ तपाईँलाई राम्रै दशा चलेको छ। सप्तमेश शुक्र चलेको छ, साथै सिद्धा पनि छ। अब तपाईँले यहाँ सोधेको कुरामा स्वास्थ्यको कुरा छ। एउटा स्वास्थ्यमा पिसाबसँग सम्बन्धित समस्याहरू गराउँछ यो रोग, यो यस्तो ग्रहमा। त्यस हुनाले त्यो कुरालाई ख्याल गर्नुहोला। जस्तो प्रोस्टेट बढ्ने, यो पिसाब अर्गान्स युरिनरी सिस्टममा आउने समस्याहरूका कुराहरू हुन्छन्। त्यसरी बुझ्नुहोला। तपाईँले बुझ्नु पर्दाखेरि तपाईँले स्वास्थ्य नै पहिलो कुरा, उसमा स्वास्थ्य लेखेको हुनाले मैले त्यो बताइरहेको छु। हुनलाई अन्य कुराहरू समग्रमा हेर्दाखेरि तपाईँको नसासँग सम्बन्धित खुट्टाहरूमा हुने समस्याहरू, खुट्टाको नसामा तपाईँको समस्या आउने भनेर देखाएको छ। टाउकोमा पनि समस्या हुन्छ। अझै मैले त कतिपय मान्छेहरूमा यस्तोमा ग्रह पर्ने मान्छेलाई टाउकोमा टेप वामसम्मको स्थिति हुने गरेको देखेको छु। कुनै कालखण्डका कुराहरू छन्, तर अहिले शुक्र धेरै ऊ होइन, रोगसँग रिलेटेड चाहिँ हो, फेरि स्लाइटली मार्केस दशा हो। अझै तपाईँलाई बताउनु पर्दाखेरि शुक्र ठ्याक्कै सिद्धिएको अवस्था आएछ है। शुक्र तर जोस ठिक छ, तपाईँले मलाई मेल प्राप्त हुँदाखेरिको अवस्थामा तपाईँको शुक्र सिद्धिएको छैन, थिएन होला। 75को 9 महिना 30 गतेसम्म भनेर भनेको छ शुक्र चल्छ, त्यसपछि सूर्य आउँछ। सूर्य दशा सुरु भएपछि तपाईँलाई अलिकति सुविस्ता हुन्छ। तर अहिले तपाईँ जुन ग्रहको पालोमा सफरिङ गरिराख्नु भएको छ त्यसले तपाईँलाई स्वास्थ्यमा राम्रो हुन चाहिँ अलि दिएन भन्ने कुराहरू सङ्केत गर्यो, त्यही लेख्नुभयो हो तपाईँले। र सूर्य अरू कुरालाई राम्रो छ, तर यो पित्तजन्य समस्याहरूको लागि चाहिँ त्यति राम्रो छैन। मधु पिङ्गल दीर्घ चतुर्थ पित्त प्रकृति भनेर भन्छ, चाहिँ पित्त प्रकृतिसँग सम्बन्धित समस्याहरू हुन सक्छ भन्ने कुराहरू छ। यी कुराहरू भए। सूर्याम सो नखदन्त चरमक नक कौर्याद भूपा हवैस्तै छैन्यम धेरै मजस मुद्यमरति ख्याति प्रताप उन्नति भन्ने कुराहरू छन्। ख्याति प्रताप उन्नतिका कुराहरूलाई राम्रै देखायो ग्रहले, उन्नति प्रगति गराउने भयो, राजमान पनि दिलाउन सक्ने सम्भावनाको छ। जागिरमा तपाईँलाई पदोन्नति गराउने कुराहरूलाई देखायो ग्रहले। तर हितको चाहिँ ख्याति प्रताप उन्नति महात्म्य धर्म मन्त्र नीति अलि हृदय रोगसँग सम्बन्धित कुराहरू भने यो ग्रहले सङ्केत गरेको छ, हृदरोग भनेर भन्छ। यी कुराहरू छन्। अरू कुरा चाहिँ ठिक छ। अब अरू अरू उन्नति प्रगति तपाईँको यी कुराहरू राम्रै भइहाल्यो। दाम्पत्यमा सामान्यतया दोष परिरहेको छ। तपाईँले यो जे जस्तो अवस्था छ त्यहाँबाट सन्तुष्टि लिन खोज्ने प्रयत्न गर्नुहोस् भन्छु मैले अहिले। अब यहाँभन्दा धेरै बताउन चाहिँ अब यहाँ धेरै कुराहरू देखिन्छन्, म यो किनभने टेलिभिजनको कार्यक्रममा धेरै उ गरेर नबताउँ। तपाईँले राम्रो चाहिँ बनाउन प्रयास गर्नुहोस्, यसरी बुझ्नुहोला। राम्रो खालको मुगा लगाउनुहुन्छ, पुष्पराज लगाउनुहुन्छ, तपाईँलाई माणिक लगाउन पनि हुने ग्रह देखिएको छ। त गमप्रसाद भूषाल भाइ तपाईँलाई धन्यवाद छ। मैले प्रकारान्तरले बेला बेलामा विभिन्न मान्छेहरूको जीवनमा परिरहेका अवस्थाहरूलाई ठ्याक्कै नाम नतोके पनि नकिटे पनि मैले केही केही कुराहरू सङ्केत गरिरहेको हुन्छु। हेर्दै चाहिँ दुई चारवटा एपिसोड यसरी क्रमशः हेर्दै गर्नुभयो भने चाहिँ प्राय गरेर धेरै मान्छेको जीवनमा परिरहेका कुराहरू र ती कुराहरूबाट कसरी समाधान लिने भन्ने कुराहरूलाई पनि सङ्केत गर्छु। यसरी बुझ्नुहोला। अन्य महानुभावहरूको हकमा पनि भन्न खोजेको कुरा मैले एउटा कुरा यहाँ इच्छा भयो भने भन्ने, जस्तो ग्रहको दुष्प्रभावहरू छ हाम्रो समाजमा, मैले यस्तो देख्छु कहिले कहिले हामीलाई कस्तो हुन्छ भनेदेखि वेदान्तले नि के भन्छ भने जन्म जन्मको चाहिँ प्रारब्धीय कर्मको जुन कलेक्सन हुन्छ नि, सञ्चित कर्म, त्यसको चाहिँ फल चाहिँ यो जन्ममा मिल्छ भन्ने कुराहरू छन्। कर्मार्जितम पूर्व भवे भनेर ज्योतिषले पनि बताएको छ। र पुरुषस्य भाग्यो दैवो न जानाति भन्ने कुराहरू पनि छन् एउटा कुरा। र कतिपय कुराहरूलाई चाहिँ यो जगतमा घटित हुने जुन दैवको जुन लीला छ, मायाको जुन परिचक्र छ, त्यसमा चाहिँ अवार्चनीय भनेर पनि भनेको छ, व्याख्या गर्न नसकिने भनेर पनि भनेको छ। र त्यस हुनाले हामी कस्तो के भनिन्छ भनेदेखि सकेसम्म गल्ती नगर्ने यी कुराहरू छन्।
आफ्नो मनसा वाचा कर्मणा गल्ती नगर्ने, कसैलाई कसैको अहित नचिताउने, यी कुराहरू छन्। र कथम कदाचित कहिलेकाहीँ गल्ती गरियो, अब गल्ती पनि के के हुन सक्छन् भन्ने कुरा छ। आम सर्वसाधारणलाई फाइदा हुने काम गर्नु पर्यो, यसभित्र पनि अझै के के कुराहरू तोकिएको छ। जस्तो विद्वान जनलाई दुःख नदिने भन्ने कुराहरू छन्, विद्वान जनलाई पीडा नदिने भन्ने कुराहरू छ। जो सन्त छ, विद्वान छ, सबैको हित चिताउँछ, ज्ञानी छ, दुःख सुख जे पर्छ त्यो सबै चाहिँ शीतोष्ण सहेर बसेको छ, वेदान्तको चाहिँ ब्रह्मनिष्ठ भएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ मन नदुखाउने भन्छ। अनि मन दुखाइयो भनेदेखि त्यो ग्रहमा भएका शुभ फलहरू पनि त्यो विद्वानहरूलाई मन दुखाइयो भनेदेखि त्यो शुभ फल पनि हरण हुन्छ अरे। यी कुराहरू छन्। जस्तो मैले यहाँनिर एउटा उदाहरण के लिन्छु भने यदुवंशको विनाश हुनेमा यहाँ देखिन्छ, त्यो एउटा कथाको दृष्टान्तले पनि त्यो भन्छ है। यदुवंशीहरूले विद्वान गुरुजनलाई को मन दुखाएका थिए र गुरुजनले श्राप दिएका थिए, विद्वान गुरुले श्राप दिएका थिए। फलत श्रीकृष्णको परमधाम सँगै यदुवंशको विनाश भयो। मैले सङ्केत मात्रै गर्न खोजेको है। अब हामीले बुझ्न पर्ने कुरा, जीवनमा बुझ्न पर्ने, जान्न पर्ने कुराहरूमध्ये भएको हुनाले यो, त्यस हुनाले कतिपय कुराहरू के छ भनेदेखि ज्ञानी जनले आशीर्वाद दिए भनेदेखि भाग्यमा नभए पनि प्राप्त हुन्छ भन्ने कुराहरू पनि छन्। नभएदेखि चाहिँ विद्वानको चाहिँ पछि किन लाग्ने त, घरमा लिएर आइरहेको छ भइहाल्छ नि भन्ने पनि हुन्थ्यो नि। तर विद्वानहरूका ग्रहमा भओस् हो नहोस् अथवा विद्वानहरू गुरुहरू जनको त्यो पनि सन्त गुरु एकदम सात्विक गुरुको कुरा हो यो। फेरि अहिलेका यो चाहिँ सबै चाहिँ व्यापारी गुरुको कुरा गरेको होइन मैले, त्यो गुरु चिन्न पर्यो, त्यस्ता गुरुहरूको आशीर्वाद लिनु, उनीहरूको मन नदुखाउनु भन्ने कुराको सन्दर्भ जोड्न खोजेको। कुनै विभिन्न ग्रहले कष्ट गरिरहेको छ, दुःख परिरहेको छ, सङ्घर्ष परिरहेको छ, विभिन्न तनावहरू परिरहेको छ, रोग छ, शोक छ, यी विभिन्न हुँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि ग्रह पनि त्यस्तै नराम्रा चलेका छन् भनेदेखि त्यति बेला विद्वानजनको आशीर्वाद लिने, विद्वानजनलाई दुःख नदिने, विद्वानजनको चाहिँ उपहास नगर्ने भन्न खोजेका कुराहरू मैले यसमा धेरै कुराहरू मैले चाहिँ सङ्केत गरेको छु, मनन गर्नुहोला। दर्शक महानुभाव, अर्को एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ निरुता सिंह भनेर लेख्नु भएको छ, पकनाजोलबाट, 23 गते 4 महिना 2049 सालको उहाँको जन्म छ। बिहान 9:42 जन्मनु भएको छ, काठमाडौँमा जन्मिनु भएको छ। विवाह, पढाइमा सफलता, जागिर र हेल्थ भनेर सोध्नु भएको छ। अब विवाहको विषयमा हेर्दाखेरि निरुता बहिनी 49 सालले अहिले 27, 26, 27 वर्षमा रनिङ गरिराख्नु भएको छ। बुध दशा चलिरहेको स्थिति भयो। बुध दशाले विवाहलाई त राम्रै भन्ने गरेको छ। बौद्ध्याम सोहेर दुगुरो द्वैज विद्युत प्रशंसा यसो युक्ति द्रव्य सुवर्ण मेषौ सौभाग्य सौख्याप्तय हास्योपासनम कौशलम मति च यो धर्म क्रिया सिद्धय भन्ने फल लागेको छ। राम्रो फल लागेको ग्रहको पालोमा हुनुहुन्छ, यद्यपि सङ्कटा छ। यो समाजमा एउटा मैले के देखेको छु भनेदेखि कुनै कुनै ठाउँमा मैले चाहिँ के देखिएको छ भने सङ्कटा दशा चल्दाखेरि बिहा गर्न हुँदैन भनेर ज्योतिषीहरूले भन्दिने। र अब जस्तो निरुता बहिनीको अब 27 वर्षको हुनुहुन्छ, यता सङ्कटा देखिएको छ। मेरो विचारमा कुनै ज्योतिषीले चाहिँ सङ्कटा नसिद्धिएसम्म बिहा नगर भनेर भनिदियो कि उहाँ त्यसरी पो वेट गर्नुभएको हो कि भन्ने एउटा सम्भावना यहाँ देखियो। अर्कोतर्फ साढे साती पनि छ, अलि भने जस्तो आफ्नो मनले अपेक्षा गरे जस्तो, सोचे जस्तो, चाहिँ चाहे जस्तो, कल्पना गरे जस्तो चाहिँ सुइटेबल खालको चाहिँ स्थिति, वातावरण, इन्भाइरोमेन्ट क्रिएट हुन अलि यो ग्रहले दिँदैन। त्यो परेको कारणले गर्दाखेरि अलिक चित्तबुझो नभएर पनि यहाँ रोकिएको हुनसक्छ। तर बुध महादशाको हकमा भने बुध दशाले विवाह गर्नलाई दिइरहेको छ, छुट दिइरहेको छ। र मैले तपाईँले साढे साती कटेर विवाह गर्छु भन्ने सोच्नु भएको पनि हुनसक्छ। अब त्यसो हो भनेदेखि पनि चाहिँ ठिक त ठिकै छ, तर मैले जरुरी देख्दिनँ साढे साती। अब यो यति बेलाको समयमा मैले विवाह गर्न हुने देख्छु। यो वर्ष देखि लिएर 76को मध्यसम्मलाई तपाईँको विवाहको लागि उपयुक्त समय देखेको छु। पढाइलाई पनि तपाईँ प्राविधिक शिक्षातर्फ, आधुनिक शिक्षातर्फ जाने खालको ग्रह हो, त्यतातिर छ। सफलता हुन्छ, तपाईँलाई पढाइमा सफलता हुन्छ। सामान्य रोकावट आएको कुराहरूलाई होला तपाईँले गर्नुभएको, तपाईँलाई अब अझै राम्रो स्थिति देखिएको छ, त्यो छ। जागिरका कुराहरू पनि जागिर खान सक्ने, विदेशका कुराहरू राम्रै छन्। अहिले भने स्वास्थ्यमा भने अलिकति मनोवैज्ञानिक असरहरू पर्ने, नसा, ग्यास्ट्राइटिस आदि इत्यादिका कुराहरू छन्। र पछि पनि तपाईँलाई पेटसँग, तल्लो पेटसँग समस्याहरूका कुराहरू देखिरहेको छ। यी कुराहरू भने ख्याल गर्नुहोला। निरुता बहिनी, शनि साढे साती र सङ्कटाको स्वस्ति शान्तिका उपायहरू, व्रतहरू चाहिँ यो चाहिँ पिपललाई जल चढाउनेदेखि लिएर अन्य व्रतहरूका कुराहरू पनि छन्। ती आफूलाई चाहिँ आफूले सक्नेसम्मको व्रत गर्ने गर्नुभयो भने राम्रो हुनेछ। त निरुता बहिनी, तपाईँलाई धन्यवाद। दर्शक महानुभाव, एउटा छोटो विश्राम लिउँ, म पुनः आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा अर्को अपुरो जिज्ञासा छ यहाँ, मैले सबैलाई जानकारी होस् भनेर मात्रै मैले यो लिएको। अनिता श्रेष्ठ हुनुहुन्छ, 2059 साल लेख्नुभएको छ, 3 महिना 1 गते पनि लेख्नुभएको छ, 11 बजेर 27 मिनट पनि लेख्नुभएको छ। त्यो 11 बजेर 27 मिनट बिहानको हो कि रातिको त्यो लेख्नु भएको छैन, जन्मस्थान कहाँ हो लेख्नु भएको छैन, अहिले आफूले कहाँबाट हो त्यो पनि लेख्नु भएको छैन। अब यो यस्तो खालको अधुरो जिज्ञासा आयो भनेदेखि त्यसलाई लिन सकिँदैन। मैले अन्य महानुभावहरूलाई पनि त्यो जानकारी होस् भनेर यतिको लागि मात्रै यो कुरा गरेको। म यसपछि एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ नीलम तिवारी। गुरु नमस्कार भन्नुभएको छ। जन्मस्थान काठमाडौँ, समय 4 बजेर 35 मिनट बिहान, मिति 2043 साल 3 महिना 31 गते। अनि त्यसपछि गुरु मलाई भविष्य र सन्तान जान्नु छ भनेर लेख्नु भएको छ। अन्तिममा गुरु दर्शन पनि भनेर लेख्नु भएको छ। तपाईँले पठाएको जन्म विवरण अनुसार 43/3/31 बिहानको 4 बजेर 35 मिनट अनुसार काठमाडौँको जन्मले मिथुन लग्न तुला राशि आएको छ। अब यहाँनिर एउटा शङ्का के देखियो भनेदेखि तपाईँले जहाँसम्म तपाईँको यो नीलम चाहिँ बोलाउने नाम हो, राशि चाहिँ रबाट नाम आएको छ, रमती यस्तै नाम हुन्छ, राधा यस्तै नाम हुन्छ। लग्नको सूर्य, दोस्रो बुध, तेस्रो शुक्र, पाँचौँ चन्द्रमा र केतु, छैटौँ शनिश्चर र सातौँ मङ्गल, दशम बृहस्पति, एकादश राहु ग्रह चलेको छ, राहु ग्रह परेको छ। र तपाईँको अहिले चलिरहेको दशामा हेर्दाखेरि बृहस्पति महादशा चल्दै गरेको अवस्था छ। जैव्यम मान गुणो दयो मतिचयो कान्ति प्रताप उन्नति महात्म्यो धम मन्त्र नीति निपति स्वाध्याय मन्त्रै धनम हेमा स्वात्मज कुञ्ज बारम स प्रीतिश्च सुदमुपै भनी यी खालका विभिन्न खालका चाहिँ भन्छ शास्त्रले। योगिनीमा सङ्कटा चलेको छ। भविष्यको कुरा ठिकै छ, लग्नमा सूर्यको कुरा छ, अलिकति एउटा योग चाहिँ परेको छ तपाईँको है। यदा कदा ज्योतिषी गुरुहरूले दारुण योग भनेर भन्नुहुन्छ है। पूर्व जन्ममा हत्याजन्य कर्म गरेको हुनाले यो जन्ममा सन्तानमा बाधा हुन्छ भन्ने खालको कथनहरू पाइन्छ ज्योतिष शास्त्रमा। केही त्यस्तो योगको सङ्केत देखियो। अरू कुरा ठिकै छ। तपाईलाई मैले सल्लाह दिनु पर्दाखेरि भविष्य राम्रै छ, अवसरहरू राम्रो राम्रै आउँछन्। सामान्यतया तपाईले अलि व्यवहारिकतालाई बढी जोड दिनुहोला, प्राउडनेसलाई अलि कम गर्नुहोला। बृहस्पतिले कर्मक्षेत्र राम्रो बताइरहेको छ। अध्ययन आदि इत्यादि कुरालाई अझै पनि प्रयत्न गर्दै गरे राम्रो हुन्छ। पेसाका कुराहरूमा पनि ज्ञान विज्ञानसँग सम्बन्धित, शिक्षासँग सिकाउने विषयसँग सम्बन्धित चाहिँ इन्स्टिट्युसनल कामहरूलाई चाहिँ तपाईँको राम्रो बताइरहेको छ। त्यो भइहाल्यो। समष्टिको भविष्यमा तपाईँलाई राम्रो सुखै सुविधाका कुराहरू छन्। माङ्गलिक भने पर्नु भएको छ। केही उपाय भने तपाईँले गर्न पर्ने भयो है। मैले यो सन्तानको विषयमा चाहिँ तपाईँले अलि यत्तिको सल्लाहले पनि भएन, अलि डिटेलमा हेरेर अनि तपाईँको आफ्नो कुल वंश अनुसारको एउटा कुनै उपायहरू गर्नु राम्रो हुन्छ भने त्यो गरियो भनेदेखि सन्तान हुन र भएका सन्तानलाई पनि राम्रो गर्न राम्रो होस् भन्ने हिसाबले भन्न खोजेको। र गो सेवा तपाईँको यस्तो ग्रहमा चाहिँ परेकालाई गाई दान गर भनेर पनि लेखेको छ ठाउँ ठाउँमा। अब अहिले गाई दान गरेर लैदिने चाहिँ ब्राह्मण पनि नपाइने स्थिति छ, तर गो सेवा चाहिँ गर्नुहोस्। गाईको संरक्षणका लागि गरिएका कामहरूमा तपाईँले आफूले सक्ने योगदानी गर्नुहोस्, सेवा गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि राम्रो हुन्छ। एकपटक श्रीमानको पनि हेर्दाखेरि राम्रो हुन्छ तपाईँको मात्र, किनभने यो सन्तानको विषय त अझ खास बीजकारक त श्रीमान हो है। श्रीमानलाई बीजकारक मानिन्छ, श्रीमतीलाई अथवा नारी जातिलाई प्रकृति अथवा भूमि पृथ्वी कारक मानिन्छ। त्यस हुनाले सन्तानको विषयमा यसरी पनि अझै उ गर्न सकिएला। पन्ना, सेतो पुष्पराज अथवा ओपल, एउटा पन्ना भइहाल्यो, अनि सेतो पुष्पराज अथवा ओपल, यो त्यो दुईटा मध्ये एउटा गरेर दुईटा पत्थर पन्नासँग धारण गर्नुभयो भने राम्रो हुने देखिएको छ। निलम बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, केही केही जीवनमा, मान्छेहरूका जीवनमा केही केही कुराहरू आउँछन्। मैले यसभन्दा अगाडिको खण्डमा पनि केही चर्चा गरेको थिएँ र अहिले पनि मैले एउटा के कुरा सङ्केत गर्छु भनेदेखि मान्छेको जीवनमा धेरै खालका समस्याहरू आउँछन्, रोगहरू आउँछन्। पूर्व जन्मकृतम पापम व्याधि रूपेण पश्यति भनेर भन्छ। रोग हुन्छ, समस्या पनि रोग हो अथवा रोग पनि समस्या हो। अन्य विभिन्न कुराहरू हुन्छन् जनजीवनमा, जीवनयापनका क्रमहरूमा विभिन्न शोक सन्तापका कुराहरू पनि छन्, यी कुराहरू छन् र उपायहरू पनि छन्। रोगको मेडिकल ट्रिटमेन्टका कुराहरू पनि छन्, अन्य यस्तै यस्तै विभिन्न ग्रह शान्तिका कुराहरू पनि छन्, धेरै छन् कुराहरू। गरिराख्यो भनेदेखि चाहिँ सधैँलाई पुग्ने खालका शान्तिका विधिहरू छन्। है, सामान्य ग्रहको पनि स्वस्ति शान्तिको गर्ने भनेदेखि तपाईँले चाहिँ मानिलिनुहोस्, तपाईँलाई चाहिँ शनि चलेको छ, शनिको के गर्ने भन्ने कुरा भयो भनेदेखि शनिको शनि स्तोत्र पाठ गर्ने, महाकाल शनि स्तोत्र पाठ गर्ने, शनिको जप गर्ने, त्यसै गरी गएर चाहिँ हनुमान चालिसा पढ्ने, त्यसै गरी गएर महाकालीको चाहिँ उपासना गर्ने, अथवा शनि स्तोत्रहरू चाहिँ पनि धेरै खालका छन्, ती विभिन्न छन्। गर्यो भनेदेखि गरिराख्ने, कागलाई खुवाउने, जोगीलाई खुवाउने, गरिब दिनदुखीलाई खुवाउने, समाज सेवा गर्ने, यी विभिन्न छन्, गौ सेवा गर्ने, यी विभिन्न कुराहरू छन्। उपाय पनि छ, समस्या पनि छ, उपाय पनि छ। एउटा आयुर्वेदमा एउटा सिद्धान्त छ, आयुर्वेदको एउटा मार्गदर्शन। रोगको जन्म हुनभन्दा पहिला अलरेडी पहिल्यै नै औषधि तयार हुन्छ अरे पृथ्वीमा। आयुर्वेदको सिद्धान्त हो त्यो, आयुर्वेदको भनाइ हो। कुनै पनि समाजमा कुनै रोग लाग्नभन्दा पहिला, कुनै रोग फैलिनुभन्दा पहिला अलरेडी औषधि पनि तयार हुन्छ अरे त्यहाँ, त्यो औषधिको रूपी त्यो जडीबुटीहरू पनि त्यहाँ उम्रिसकेका हुन्छ अरे। तर त्यसलाई चिन्नु पर्यो, त्यसलाई चिनेर ल्याएर त्यसको प्रयोग गर्न जान्न पर्यो। जसरी तपाईँको बच्चा जन्मनुभन्दा पहिला नै चाहिँ बच्चाकी आमाको स्तनमा दुध भरिसकेको हुन्छ, त्यसै गरी चाहिँ रोग लाग्नुभन्दा पहिला रोगको औषधि छ र समस्या आउनुभन्दा पहिला समाधान पनि छ। मात्रै के हो भनेदेखि चिन्न जरुरी छ, यही कुरा छ। त्यही भएर त्यो गर्न त्यो सिद्धान्तलाई फलो गरियो भनेदेखि हरेक समस्याको समाधान भेटिन्छ भनेर आयुर्वेदले भन्छ र यो वेद वेदान्तले पनि भन्छ। यो कुरा औषधिको हकमा आयुर्वेदले भन्छ, ज्ञानको हकमा वेदान्तले भन्छ। यी कुराहरू छन्। र मैले यहाँनिर एउटा कुरा के छ भने सबै कुरा छ भने पनि संसार खुला छ। ठुला भनेका सबैभन्दा ठुलो भनेको व्यक्तिलाई प्राप्त भएको प्राकृतिक अधिकार र तपाईँ हामीलाई प्राप्त भएको प्राकृतिक अधिकार बराबरी हो। तर किन यस्तो भइरहेको छ भन्ने कुरा हुन्छन्। त्यसमा मैले बेला बेला भनेको छु, कतिको त अब चाहिँ पहिलो कुरा त प्रारब्धको कुरा हो, आफ्नो आफ्नो भाग्यको कुरा हो। त्यसमाथि पनि भाग्यमा भए पनि नपाइने कुराहरू पनि मैले बेला बेलामा गर्ने गरेको छु। र त्यस हुनाले भाग्यमा नभए पनि पाइने अथवा भाग्यमा नराम्रो हुँदाखेरि पनि त्यो नराम्रोलाई कम गर्न सकिने उपाय भनेको पहिलो नम्बरमा सकारात्मक चिन्तन हो। तपाईमा सकारात्मक चिन्तनको प्रेरणा आयो, मन मस्तिष्कमा आयो भनेदेखि त्यसले तपाईलाई त्यो क्षणबाट नै समस्या समाधानतर्फ उन्मुख गराउँछ। यदि तपाईलाई नकारात्मक चिन्तन आयो भनेदेखि अथवा आउँछ भनेदेखि तपाईको त विचार पनि फेरि मान्छेलाई अधिकारमा छ, तपाईको स्वतन्त्रतामा छ, विचार अधिकार स्वतन्त्रमा दिएको छ दैवले। तपाईले सकारात्मक चिन्तनलाई प्रश्रय नदिएर नकारात्मक चिन्तनलाई प्रश्रय दिनुभयो भनेदेखि अनि त्यसपछि तपाईको त्यो राम्रो हुने होइन कि नराम्रो, नकारात्मक चिन्तन हुने बित्तिकै, नकारात्मक सोच आउने बित्तिकै, नकारात्मक सोचलाई तपाईले प्रश्रय दिने बित्तिकैदेखि नै मान्नुहोस् कि त्यो हानि नै हुन सुरु गर्यो भनेर सोच्नुहोस्। त्यस हुनाले यो समष्टिमा ज्ञानको कुरा गर्दैछु, ज्योतिषहरूदेखि लिएर सबै कुराको कुरा गरेको। तपाईँ जुन स्थितिमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, ती सबै ठाउँबाट सबै कुरालाई तपाईँले पोजिटिभली लिएर, सकारात्मक तरिकाबाट लिएर र सत्कर्मको लागि चाहिँ उन्मुख हुनुभयो भनेदेखि क्रमशः ठुला ठुला समस्याहरू पनि समाधान हुनेतर्फ जान्छन्। यो कुरा छ। मैले यो चर्चासँगै त्यसमा सकारात्मक सोचौँ, चिन्तन गरौँ। कसैको बारेमा पनि, इभन शत्रुकै बारे किन नहोस्, तपाईँको बारेमा अहित चिताउने मान्छे किन नहोस्, त्यसको बारेमा पनि तपाईँले सकारात्मक सोच दिनुभयो भनेदेखि तपाईँकै विजय हुन्छ। यो कुरा छ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सकिसकेको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिन्छु। मैले यी चर्चाहरू र बाँकी रहेका जिज्ञासाहरू मैले क्रमशः लिँदै जानेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। टेलिभिजन यो कार्यक्रम मात्र होइन, यो टेलिभिजनका हरेक कार्यक्रमहरू फाइदाजनक छन्, लाभजनक छन्। यो टेलिभिजनमा प्रसारण हुने कार्यक्रम कुनै पनि कार्यक्रमले कसैलाई पनि बेफाइदा गर्दैन। त दर्शक महानुभाव, यहाँहरूको दिन शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मैले अघि नै भने जस्तै यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तनले, सत्कर्मको अभिलाषाले चाहिँ प्रश्रय दिइरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।